फाइनली साथीहरू, आज हामी नयाँ
यसो भाइ छेकियो उहाँ होचो भएर।
डेस्टिनेसनतर्फ जाँदैछौँ।
यसो भाइ मेन यसो भाइलाई बोकेर हिँडेछ आज हामीले।
आज हामीले मेन फेरि सधैँ साथीहरू छुटेको छ, छुटेको छुटेको गरे गरे गरेर नि
आजको स्पोन्सर भनेकै
खै दाइ खोइ फेरि
आज फाइनली हामीले चाहिँ उहाँलाई जबरजस्ती लिएर गइरहेछौँ।
अहिले दाइ खोज्ने भनेको भाइ खोज्ने।
आज हामी चाहिँ कहाँ जानेछौँ?
मिलनजी आउनुभन्दा अगाडिको कान्छो भाइ हो, मिलनजी आएपछि सेकेन्ड कान्छो भाइ हो।
आज हामी कहाँ जाँदैछौँ साथीहरू?
बङ्गाली मार्केट
बङ्गाली मार्केट हामीले राखिदिएको नाम बङ्गाली मार्केट
आज हामी आफैले राखिदिएको नाम एउटा बङ्गाली मार्केट छ, त्यहाँ जाँदैछौँ।
रोमानियामा।
रोमानियामा बङ्गाली मार्केट। हामी चाहिँ खासमा
हाम्रो गाउँको लागि चाहिँ चेतनगर बजार।
जस्तै हाम्रो गाउँतिरको लागि चाहिँ चेतनगर बजार है साथीहरू, याद गरौँ। अब यहाँको लागि चाहिँ हामीले बङ्गाली मार्केट भनेर नामाकरण गर्दैछौँ। आज हामी अब त्यतैतर्फ जाँदैछौँ। हाम्रो अर्को दाइ खोइ कहाँ गयो?
अर्को आउने
गइसकेको छ साथी, हामीभन्दा अगाडि यहाँ पुग्ने भइसकेको छ।
एक्लै
हामी चाहिँ अब
अगाडिबाट गयो होला दाइ,
केटाहरू गयो भने म फर्केर गएर फेरि म सुत्छु भन्ने त्यो पनि छ।
रुम बियर पनि छैन त्यो मान्छेले यार।
होइन अगाडि गेटबाट गयो होला कि
होइन, फोहोर फालेपछि कहाँ अगाडि गेटबाट जान्छ?
होइन त्यो दाइ अघि नै जानुपर्छ भनेर उ गरिरहेको थियो।
फोहोर बोकेर आएको, फोहोर बोकेर आएको, फोहोर बोकेर आएको।
दाजु आउँदै हाम्रो दाइ कता पुग्यो भने थाहा भएन।
मामाको गाडी आउँछ।
ल ठिकै छ, हामी जाँदै गरौँ, जता पुग्यो नि। ए नम्बर छ नि त दाइको, फोन गरेर हो नि। आज हामी चाहिँ बङ्गाली मार्केटतर्फ जाँदैछौँ। हेरौँ कस्तो रहेछ नयाँ मार्केट। नयाँ त के भन्नु, पुरानै रहेछ, हाम्रो लागि चाहिँ नयाँ, हामी पहिलोचोटि जाँदैछौँ नि त होइन।
या
त्यही भएर हामी चाहिँ त्योतर्फ जाँदैछौँ। हामीलाई चाहिँ हेरेर साथ दिनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
सब्सक्राइब अनि सेयर पनि।
औ अनि सेयर पनि। यो हो नि त पारा। हामी अरू नयाँ अपडेट दिँदै गर्छौँ। रोमानिया त होइन, युरोप त पिलितै रहेछ नि मुन्ना भन्दै साथीहरूले। लगभग साँच्चीकै युरोप त पिलितै रहेछ। हाम्रो दाजु फेरि हामी राम्रो देउसी खेल्न लागेको थियो, उयो र उयो गर्छन् साथीहरू। हाम्रो दाजु उतै बसिरहनु भएको रहेछ। दाजु आएपछि हामी अगाडि बढ्छौँ। अहिले
रेल म हिजो अस्ति मात्र देखेँ यार बल्ल।
रेल देखेँ
म तिनवटा डब्बा मात्र थियो अगाडिको इन्जिन अनि पछाडि दुईवटा
हो र, त्यसै त्यो रेल होइन होला
बस होला। स्पिड चाहिँ बसको भन्दा पनि कम थियो,
हो र, त्यो होला कि लोडिङ सोडिङ गर्ने त्यो।
प्यासेन्जर एउटा पनि थिएन, डब्बै थियो कि।
ए
डबा थियो त अस्ति पनि गन्दाङ गन्दाङ गरेर हिँडेको थियो कि
ठ्याक्कै इन्डियातिर जस्तो थोत्रो जस्तो देखिरहेको
हामी अहिले चाहिँ यहाँ दाजुलाई कुरेर बसिरहेको छौँ।
दाइ लुकेर बसिरहेको छ।
दाजु चाहिँ हामी लुकेर बसिरहेको छौँ।
स्याउ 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 खले
स्याउ फले होइन त्यो
हो।
यत्तिकै। ल अब हामी चाहिँ साथीले स्याउ फले भन्यो, अब हामी चाहिँ हो कि होइन हेर्न जाउँ न।
हो हो, स्याउ पनि देखाइदिनु न। हो क्या,
हो र,
आलु जस्तो छ त यार स्याउ हो, तर आलु
लोकल स्याउ, लोकल स्याउ हो कि
यो चाहिँ लोकल स्याउ रहेछ, लोकल स्याउ।
यो झर्ने बेलाको स्याउ भएर हो।
लोकल स्याउ रहेछ सानो।
मिलनले देखाएको छ ओइ मिलन स्याउ देखाएको छ मिलन आइदिएन
देखाएँ नि भिडियोमा, यो पनि भिडियो पनि देखाएँ नि। माथि माथि फर्काउनु न क्यामेरा हल्का त्यसरी।
यो चाहिँ लोकल स्याउ रहेछ, यो स्याउ फलेको।
भुँडी झरेको अम्बा झरेको झरेको
ल छोडिदिनु दाजु। यो अब फाइनली हाम्रो दाइ पनि आइपुग्नु भएको छ। अब हामी चाहिँ दाइलाई लिएर बजारतर्फ लाग्दैछौँ।
यसको पासवर्ड पो के हाल्ने त यार?
केमा
यसमा यसको पासवर्ड मागेको कि
दाइ सुर्ती खानु हुँदैन त्यहाँ, तपाईँ पनि खालि सुर्ती कहाँ हिँड्यो फेरि?
सुर्ती लिएर आउनु पर्यो, सुर्ती छैन यार। सुर्ती लिएर आउँछु, टुर गर।
ए दाइ सुर्ती ल्याउनु यार। ल हाम्रो दाइ चाहिँ अब सुर्ती लिन जानु हो। हामी एकछिन वेट गरिरहेको छौँ दाइलाई, त्यसपछि हामी अगाडि बढ्छौँ।
कस्तो दामी यार, कति राम्रो, कस्तो राम्रो बत्ता फोन फ्याँके छैन यार।
हो र हाम्रो साथीहरू चाहिँ बजारतर्फ लाग्दै,
अस्ति भनेको थिएन र?
हाम्रो साथीहरूको छलफल चल्दैछ यहाँ मजाले, कहाँ जाने के सपिङ गर्ने भनेर। आज एकदम फ्रेस फ्रेस
के रेलको ऊ यही हो क्या?
बङ्गाली मार्केट जाने
बङ्गाली मार्केट गएर फ्रेस फ्रेस सब्जी किन्ने कुरो भएको छ। अब त्यहाँ फ्रेस सब्जी पाउने हो कि फ्रिजमै राखेर पाउने हो?
रेलको भने त्यही त हो नि।
हुन त गाउँको लोकल मार्केट भन्ने हो क्या अरे। हामी चाहिँ पहिलोचोटि जाँदैछौँ आज त्यहाँ, अलिक टाढै छ ठाउँ, त्यही पनि
तल्लोपट्टि कारण इन्डियामा
हो,
हामी कहाँ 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 जान्छौँ आज हामी?
कहाँ छ यार?
चेतनगर बजार,
चेतनगर बजार, मिलन
झुम्का बजार कहाँ? झुम्का बजार हो नि।
झुम्का बजार, झुम्का बजार,
झुम्का बजार हुँदै हामी बङ्गाली मार्केट जाँदैछौँ।
सन्तपुर बजार।
हाम्रो
क्यामेरा देखाउनुपर्छ भिडियो।
देवेन्द्र दाजुको हाइट कम छ क्या हो?
क्यामेरामा अट्दैन।
क्यामेरामा आएन नि त अगाडि बोलाउ।
सबभन्दा अग्लो मान्छेले त्यसो भनिदिने यार अहिले।
खोइ बस यो होइन बात। उहाँ चाहिँ हाम्रो यो ग्रुपमै सबभन्दा जेठो बाठो,
सबभन्दा होचो भएको भने यस्तो भाइ हो देख्नु सक्दैन।
ग्रुपमै सबभन्दा जेठो बाठो अनि सबभन्दा होचो पनि फेरि हाइटको हिसाबमा चाहिँ। दिमाग त मान्नुपर्छ फेरि उहाँको पनि, सानो रकमको दिमाग चाहिँ छैन फेरि। कहाँ के गर्नुपर्छ नि उहाँलाई त बाबा, उहाँको सल्लाह
झोलामा गरेर हिँड्नुहुन्छ दिमाग त होइन, दिमाग त झोलामा प्याक गरेर हिँड्नुहुन्छ।
पुरै चल खेल गरेर पुरै जे आउँछ चाटिहाल्ने होइन,
रोमानिया खाने भनेको उहाँले अहिले रोमानिया खाने भनेको उहाँले हो एकदम।
खाने भनेर खाने।
जे आउँछ मजाले पचाउँछ।
कम्पनी खाने यसु, रोमानिया खाने हाम्रो दाइ। हामी चाहिँ घाँसपात मात्रै भयो हामी चाहिँ, त्यो पनि सुक्या हो कि हरियो र।
अरे कहना क्या चाहते हो?
हाम्रो साथी चाहिँ आज अलिक पछि पछि बिस्तारै बिस्तारै आउँदैछ। निकै थकाइ लागेको छ पार्टनरलाई आज, अन्त लल्ठ्याङ लल्ठ्याङ गर्दै आइरहेछ।
आरामले त्यही त, आरामले हिँड्नु पर्यो।
हतार गरेर कहाँ जान्छ र, हामीलाई जसरी पनि त्यहाँ मार्केट पुग्नु छ, फर्केर आउनु छ होइन। अब अरू अन्त त हाम्रो आज कहीँ जानु छ त छैन नि।
छैन, अब आज मार्केट जाने, किनमेल गर्ने, आउने, रुममा फेरि गएर रेस्ट गर्दै मोबाइल डरो हेर्ने, मोबाइल डरो हेर्ने।
मोबाइल लास्टमा अप्सनै मोबाइल होइन त। हामी चाहिँ अब यो युरोपमा चाहिँ छुट्टी दिएपछि काम नगरेपछि तलब नपाउँदो रहेछ त, झ्याप्प छुट्टी रुममा बस्ने, मोबाइल चलाउने, दिउँसभरि सुत्ने, सुत्दा सुत्दा नि कति सुत्नु, अल्छी लागेर दिक्क लागेर। ओहो यहाँ के भन्छ युरोपको पीडा त मनमा पो छ त, देखाउन मिल्दैन, भन्न मिल्दैन होइन, फेरि सबैजनालाई नराम्रो लाग्छ। एकदम यो पीडा चाहिँ एकदम हामीले मनमा,
हामी हिजो यो बाटो आइपुगेको थिएन,
हिजो यो बाटो होइन, यही चर्च ठ्याक्कै अरे सायद, एकदम पीडा चाहिँ हाम्रो मनमै छ।
उल्टो बाटो आयो हामी है।
सही बाटो हाम्रो पार्टनर चाहिँ अलिक पछि पछि हुनुहुन्थ्यो, उहाँको फेरि किलर स्माइल भन्छन्, उहाँको किलर
सर आइपुग्नु ठ्याक्क आइपुग्नु भयो। कहाँ ल सर ऊ चर्चमा आइपुगेको ल सरको भिडियो निकाल्नु
स्माइल छ। अब हामी
चर्च आइपुग्यो, सरको भिडियो
पऱ्यो। ल
चाहिँ लगभग
निकालिदिइहाल्छ।
घुम्यो नि, उल्टो घुम्यो क्या।
अस्ति एकचोटि आएको चर्चमा त्यही बाटोमा हामी आइपुगेका छौँ।
चर्च खै, चर्च खै त
चर्च उहाँले यसो चर्च देख्नु भएको छ नि, त्यो चर्च हो। यस ल यसो भाइ हाम्रो चर्च पनि आइपुग्यो होइन त।
चर्च आइयो।
अब हामी क्रस चाहिँ फेरि यतिबाट चर्च त अनि के सधैँ खुलेर बस्छ त यार, चर्चको नि एउटा टाइमिङ हुन्छ कि सधैँ खुल्छ त नेपालतिर?
त्यो 15 चाहिँ क्या चर्च चाहिँ सधैँ होइन,
ए यहीँबाट जाने होइन,
अनि यताबाट कटेर उता जानु नि।
होइन, यहीँबाट सिधै जाउँ न।
यहीँबाट सिधै जाने हो कि त?
उहाँ गएर पनि कट्नु त पर्छ नि, के दिमाग पनि। ल जाउँ यताबाट गयो जाउँ त।
ए
साथीहरूले आवेशमा आइसकेको छ है।
गाडीको सिग्नल कहाँ खतम? 33 मिनट छ, 33 सेकेन्ड, 33 सेकेन्ड छ।
अब यो सिग्नल कटेर जानुपर्ने त, सिग्नल आएपछि
अरे इसो भाइलाई चाहिँ प्रार्थना गर्नु यहाँबाट देखिँदैछ बल्ल चर्च
इसु भाइलाई उहाँ उसको देखायो, प्रथम गरेर बस्यो।
यसो भाइलाई चाहिँ उसमा ल्याइदिएको भन न।
देखिँदैछ।
चर्च देखिरहेको छ त। यसो भाइलाई चर्च फेरि ए फोटो खिचेर राख न है एउटा, यसो भाइलाई त्यहीँ
चर्च देख्नु पऱ्यो के?
यसो
राखेर त यसो केही बोल यार, यसो चर्चमा अगाडि आएको छ।
न अलिकति सेक्टर निकालौँ के। भइसक्यो, आइसक्यो।
यसो भाइलाई मस्जिदमा ल्याइदिएको भने नि हुन्छ।
मस्जिद होइन चर्च भन्छन् यसलाई।
अस्ति पनि ल्याइदिएको।
होइन क्या, नाम यसुफ हो क्या।
अस्ति पनि यसो भाइलाई हामी यहीँ लिएर आएको थियौँ, आज पनि यही बाटो हुँदै हामी त्यो मार्केट
सेकेन्डै चलिरहेको छैन, के गरेर
अस्ति यहाँबाट कति रुपियाँ कमाएर गएर
मार्केटमा जान्छौँ। यही बाटो हुँदै जाने हामी मार्केट।
हामीले, अस्ति यहाँबाट कति रुपियाँ कमाएर गएर?
हाम्रो दाजुहरू यहाँ
150 रुपियाँ।
हिजो 150 कमाएर गएको अरे। ल सिग्नल कट्नु पछि
ल छिटो।
कुदै केटा कुदै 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 12-13 मिनट सेकेन्ड भइसक्यो।
सेकेन्ड छ यार।
कुदो कुदो फास्ट।
7 सेकेन्ड, 7 सेकेन्ड, 7 सेकेन्ड।
कहाँ जान्ला, कहाँ जान्ला?
ए म सिधै चर्चतिरै जाने हो कि भनेर आएर फेरि यसो भए कुदेपछि हामी चर्चतिर जाने हो कि भनेर होइन।
सस्तै।
ल ल हामी चाहिँ अब मार्केटको लगभग लगभग नजिक नजिक आइपुगेछौँ।
मैं नहीं मानता।
हामी चाहिँ लगभग यो एकदम यो मार्केटको नजिक नजिक आइपुगेका छौँ। यहाँ एकदम यो पुलमा हेर्न सक्नुहुन्छ, सानो सानो खोला भन्दा साथै निकै ठुलो खोला यहाँ छ है। पुरा घाँसहरू खोलामा। हाम्रो दुईजना पार्टनर चाहिँ बिस्तारै बिस्तारै आउँदैछन् हो। साथीहरूको हिँडाइ फेरि अलिक स्लो हुन्छ। जाडो पनि कस्तो यो खोलाको छेउमा आएर होला, पुरा मस्त किसिमको जाडो छ। यो टोपी खोल्यो भने त कानबाट हावा छिरेर यता कानमा जमेर बस्छ होला हौ, त्यस्तो पो चिसो छ त आज त। ओहो सही नसक्नु चिसो छ। यहाँ हेर्नु खोला यहाँ यस्तो छ।
मिलन सानो खोला भने होइन,
कहाँ यो बागमती बागमती खोला
बागमती खोला भने होइन
बागमती खोला भन्दा पनि बबाल एकदम रमाइलो खोला रहेछ यो।
है,
एकदम हाँसहरू चाहिँ मस्त होइन, बवालसँग खेलिरहन्छ हाँस। हाँस खेलेको पनि यसो हेर्दाखेरि पुरै
देखिन्छ होइन।
विश्व भन्दा अल्प मान्छे
ल विश्व सरभन्दा अर्को मान्छे नि हाम्रो क्यामेरामा अहिले त देखिरहेको मिलेन। अब विश्व सरसँग नाप्दा हाइट नाप्दाखेरि नि हुन्छ, लगभग लगभग विश्व सरको हाइटभन्दा अलिक अलग्गै छ साथी। हाँस त आइरहेको छ नि पुरै चिसो चिसो मौसम।
यस्तो चिसोमा नि कसरी खेल्छ जातै साला चिसो है,
यहाँ त पानी पर्छ नि, हाँस हेर्नु यहाँ हाँस कति छ। आमामामा
सयवटा बढ्छ होला।
चिसो जात।
साथीहरू गन्न थालिसक्यो, सर्ट हान्न बढ्छ भनिसक्यो। साथी साइकल आउँछ बाटो छोड्दै। ए धेरै ननिउर है, जाडोले गर्दा झर्लाउ, चिसो छ चिसो धेरै।
पानी जहाजहरू चलाउनु पऱ्यो कि
ल ल अब नेपालमा नचलेको पानी जहाज अब यहाँ केटाहरूले यहाँ चलाउने कुरो गरे।
ऊ त्यहाँ ठुलो राजहंस पनि छ।
राजहंस चाहिँ एउटा अलिक पर छ। अब आइफोन भइदिएले जुम गरी गरी खिच्नु मिल्छ, यो हाम्रो अर्कै फोन पऱ्यो, त्यही भएर जुम गर्नु चाहिँ मिलेन।
एन्ड्रोइडमा त पऱ्यो।
आइफोन भए मिल्थ्यो, यो दाइ फोन पऱ्यो भन्दैछ पार्टनरले, यो दाइ फोन पऱ्यो।
एउटा
त्यही हामी चाहिँ बङ्गाली मार्केट पनि आइपुग्यौँ, मार्केट घुम्दैछ हाम्रो चाहिँ घुमाइ हो। हामीलाई त बङ्गाली मार्केट सम्झिनु पर्ने, हामीले अघि भर्खर आउने बेला नामाकरण गरेर आयो नि त। हामी चाहिँ पुरा सपिङ, एउटा हाम्रो पार्टनरले चाहिँ एउटा सपिङ गर्नुभएको छ, जुत्ता सुत्ता लिनुभएको छ। हामी चाहिँ घुम्दैछौँ, घुम्ने क्रम जारी छ हाम्रो। अब दाजु के किन्ने हो पछि पछि छन्। फाइनली हामी चाहिँ
यस्तो मसला लिनुपर्छ।
क्यारीफोरबाट के किनेर आउने यो खपुस
हामीले खपुस किन्यौँ चाइनिज मार्केट भनेर के अरे कुन मार्केट साथी हामी गएको होइन, उहाँ गएको,
क्यारीफोर
खपुस
उहाँ
ए बङ्गाली
खपुस बाक्लै होला त रोटी भनेको त अनि
बङ्गाली
बङ्गाली मार्केट
कहाँ गाउँकै रोटी त रहेछ त यार।
मार्केट गएको थियौँ।
गाउँकै हो,
बङ्गाली मार्केटमा चाहिँ केही पनि पाएनौँ, त्यही भएर हामी चाहिँ क्यारीफोरमा आएर हल्का एक झोला देखाउँछु ल, एक झोला चाहिँ हामीले गाउँको रोटी सपिङ गरेर अब रुमतिर जाँदैछौँ।
गाउँको रोटी, गाउँको रोटी
आजको दिन हाम्रो चाहिँ झन्डै झन्डै यसै गरी हल्लिँदै हल्लिँदै आजको दिन पनि पाँडे सोल्टी जस्तो आजको दिन पनि हल्लिँदै हल्लिँदै बित्यो।
पानी सोल्टी जस्तो हल्लिँदै हल्लिँदै
अरू केही थप्नुपर्ने केही छ त?
पनि अब अहिले पछि थप्नुपर्छ अझै।
अब पछि चाहिँ अब अर्को मार्केट जाने कुरो छ तरकारी लिनलाई, युरो मार्केट जान्छौँ।
युरो मार्केट जानुपर्छ, युरो मार्केट
त्यसपछि फेरि थपौँला।
अब त्यो थप्ने कुरो त्यस्तै हो। अब हामी चाहिँ यताबाट रुमतिर जाँदैछौँ।
प्रस्थान गरिरहेको
आजबाट हाम्रो अहिलेको आजको कार्यक्रम चाहिँ आजको लागि हाम्रो यहाँ सिद्धियो। आजको कार्यक्रम यो क्यारीफोरबाट अन्त्य गर्ने हामीले।
बिदाई।
त हाम्रो यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मिलनको तर्फबाट पनि जाओस् एउटा
एकदम हेरेर चाहिँ पुरै मनोरञ्जन चाहिँ गरिदिनु होला होइन।
भन्दै
हाम्रो।
फुल भिडियो हेरेर हामीलाई साथ दिनु होला।
ल, ओके, बाई बाई।